कश्यप कि 13वटी पत्नीमा एउटी पत्नीको नाम थियो दनु। दनुबाट दानव जन्मे, अदितिबाट देवता जन्मे, दितिबाट दैत्य जन्मे, दनुबाट दानव जन्मे। ल, कश्यप कि पत्नी दनुबाट दुईटा सन्तान भए, दानव जन्मे। एउटाको नाम भयो रम्भ, अर्कोको नाम भयो करम्भ। यी दुईटै रम्भ र करम्भ जङ्गलतिर लागे तपस्या गर्छौँ भनेर। एउटा पानीभित्र पस्यो, अर्को चाहिँ जमिनमा बस्यो। ल, एउटा कुरा थाहा छ नि तपाईँलाई, जम्ल्याएको पनि बुद्धि मिल्दैन अरे, सुन्नुभएको छ नि। आमा एकै छ रगत उही, बासको ठाउँ एक, खाना थाङ्ना फरक दुईमा छैन केही दुध एक, हावा पानी घुमफिर उही, सूर्य औ चन्द्र एक, दाजु भाइ कमल सरी छन्, बुद्धिको मात्र भेद। बुद्धि मिल्दैन कसैको पनि, अनुहार पनि मिल्दैन। राधे राधे भन्नु त। अब करम्भस्तु जले मग्न, करम्भ थियो, त्यो भाइ थियो, घाँटीसम्म पानीमा डुबेर ब्रह्माको तपस्या गर्न थाल्यो। अब रम्भ जो थियो एउटा वरको फेदमा गएर वरिपरि आगो फुक्यो, पाँचैतिर आगो फुक्यो क्या, पञ्चाग्नि भन्छ। वरिपरि आगो फुकेर बिचमा बस्यो, एउटा पानीको बिचमा एउटा आगोको बिचमा बस्यो। ल हेर्नु त, तपस्या गर्न पञ्चाग्नि तापेर बस्यो दाजु, भाइ चाहिँ पानीभित्र पस्यो। अब त्यो रम्भ र करम्भको तपस्या यस्तो डरलाग्दो थियो, इन्द्र डराए नि हजुर। यिनीहरूले चाहिँ ब्रह्मालाई प्रसन्न पारेर स्वर्गको राजा बनाइदेऊ भन्यो भनेदेखि त मैले भाग्नु पर्दैन भन्नु त। इन्द्रले सोचे अब यत्तिकै बसेर हुँदैन भनेर इन्द्र आए गोही बनेर पानीभित्र पसेर त्यो पानीभित्र डुबेर तपस्या गर्दै गरेको करम्भको खुट्टा तानेर पानीमा डुबाएर मार्दै कुर्सी जोगाउनु। कुर्सीको लागि के नगर्दाखेरि भन्नु न, उहिलेदेखि नै होइन भन्नु त। अब करम्भ मर्यो, भाइ मर्यो, थाहा पायो दाजुले, भक्तवत्सल भगवान की। रम्भले थाहा पायो भाइ मर्यो भने म पनि किन बाँच्ने, म नि मर्छु। अब दाहिने हातले तलवार उठायो, देब्रे हातले शिरमा समातेर आगो माथि गएर शिर काट्न आँट्यो, मेरो छिनेको शिर चाहिँ आगोमै परोस् भन्छ। ल, आफै काट्ने, देब्रे हातले शिर समाउने, दाहिने हातले तलवार समातेर रेट्ने, शरीरबाट अलग भएको शिर चाहिँ आगोमा परोस् भन्छ। ल, आफैले आफैलाई शिर छेदन गर्न ठिक्क परेपछि ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्मदेव की। पर्ख पर्ख, मूर्ख पनि एउटा हद हुन्छ नि, हुँदैन भन्नु त। उक्तस्थ दैत्य मूर्खोसी स्वशीर्षम छेत्तुम इच्छसि, आफ्नै शिर काट्न खोज्दैछस्। याद छ, संसारमा सबभन्दा ठुलो दुःख छ भने आत्महत्या। आत्महत्या गर्नु पर्दैन, वरदान माग, म वरदान दिन्छु, मलाई पक्का वरदान दिने हो। अब मैले बाँच्न खासै मलाई मन छैन, भाइ मऱ्यो नि त, मलाई यस्तो खालको सन्तान दिनुहोस्, त्रैलोक्य विजयी पुत्र, जुन सन्तानले तिनै लोक जितोस्, कसैको बसमा पर्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, त्यस्तो सन्तान दिनुहोस्, बलवान, तिनै लोकलाई जित्नेवाला। ब्रह्माजी छक्क पर्नुभयो, अब दिउँ या नदिउँ, नदिँदा मर्ला, म यति नै दिन्छु, सुन, तिम्रो नजर जसमा पर्छ त्यहीबाट तिम्रो सन्तान जन्मिन्छ, तिनै लोकलाई बसमा गर्न सक्छ। ल, निस्क्यो, जाँदै थियो जाँदै थियो जाँदै थियो, बाटामा एउटा भैँसी आउँदै रहेछ, बडा मत्त भैँसी। त्यो भैँसीलाई देखेपछि उसको काम वासना जाग्यो, भैँसीमाथि उसको आसक्तिपना बढ्यो। समय बित्दै गयो, त्यो भैँसीबाट रम्भको छोरो जन्म्यो, नाम राखे महिषासुर भनेर। ल राधे राधे भन्नु त। महिषासुरको जन्म भयो केबाट? भैँसीबाट। जन्मेको महिषासुर तपस्या गर्न गयो पनि, तपस्या गर्न गयो, तपस्या गर्यो, ब्रह्माजीको तपस्या गर्न बस्यो। तपस्या यस्तो डरलाग्दो तपस्या गर्यो त्यसले, ब्रह्माजी पनि उसको अगाडि आएर वरदान माग, म वरदान दिन्छु भन्न बाध्य हुनु पर्यो महिषासुरलाई। पहिले भन्छ उसले, अमरत्वम देव देव, कहिले नमर्ने वरदान चाहियो, अमरत्व चाहियो भन्छ। ल ब्रह्माले भन्नुभयो म त मर्छु, ब्रह्माको पनि त आयु छ नि त, म आफै मर्छु, मैले अर्का नमर्ने वरदान दिन सक्छु त, अरू नै वरदान माग भन्दा।
महिषासुरले वरदान माग्दैछ, देवताबाट नमरु, मनुष्यबाट नमरु, दैत्यबाट नमरु, कुनै पुरुषबाट मेरो मृत्यु नहोस्, म नारीबाट डराउँदिन पो भन्यो त। ल राधे राधे भनिदिनु सबै। नारीलाई एउटा नाम राखेका छन् अबला भनेर, सुन्नु भएको छ? भनेपछि ब्रह्माले ठिक छ, कोही पुरुषबाट मर्दैनस्, तेरो मृत्यु नारीबाटै हुन्छ पो भनिदिनु भयो। त्यहाँ त पत्याएन। जसको नाम नै अबला छ त्यसले मलाई मार्न सक्छ नि त। अब फर्केर आयो महिषासुर। महिषासुर राजा भयो पातालको, पातालको राजा भयो महिषासुर। उसँग धेरैभन्दा धेरै दैत्यहरू जोडिए। अब पाताल सबै आफ्नो भएपछि अब पृथ्वी चाहियो। त नियम के हो सुन्नुहोला। दैत्यको पाताल हो, मनुष्यको पृथ्वी हो, देवताको स्वर्ग हो नि। आफ्नो आफ्नो अधिकारमा बस्ने हो भने। अब उसले के भन्छ, पातालले पुगेन स्वर्ग, पृथ्वी पनि लिन्छु। पृथ्वीमा आक्रमण गर्यो, उसले सारा पृथ्वीलाई आफ्नो मुठीमा लियो। पाताल पनि आफ्नो भयो, पृथ्वी पनि आफ्नो भयो। त्यति भएपछि एउटा चिक्षुर नाम गरेको दैत्यलाई उसले सेनापति बनायो। ताम्र नाम गरेका दैत्यलाई कोषाध्यक्ष बनायो। अब उसको एउटा पुरा अभियान सुरु गर्यो, सारा पृथ्वी आफ्नो वशमा गरेपछि। अनि उसले सबैलाई बोलाएर भन्यो, सुन, पाताल र पृथ्वी त जित्यौँ जित्यौँ, स्वर्ग पनि चाहिन्छ, अब स्वर्ग पनि लिनुपर्छ, स्वर्गमा आक्रमण गर्नुपर्छ। अब स्वर्गमा आक्रमण गरे, सारा स्वर्गका देवताहरूलाई खेदाएर स्वर्गमा राजा भएर बस्यो महिषासुर। अब त यज्ञको भाग खान थाल्यो, अप्सरा उसको वशमा, स्वर्गको वैभव पुरा यज्ञको हवन गरेको उनीहरूले भोग्न थाले। अब हाहाकार मच्यो, देवताहरू स्वर्गबाट भागे, विष्णु भगवानलाई पुकारे, ब्रह्मालाई भने, शङ्करलाई भने। अन्तिममा ब्रह्माजीले एउटै कुरो भनिदिनु भयो, हामी सबैजना गएर लडाइँ गरे पनि महिषासुरलाई जित्न सकिँदैन। मैले वरदान दिएको छु, कोही पुरुषबाट मर्दैन थियो। ब्रह्मा गए पनि, विष्णु गए पनि, शङ्कर गए पनि हामी त पुरुष भयौँ। उसलाई मार्नको लागि एउटै मात्रै उपाय छ, उसले म नारीबाट, म स्त्रीबाट डराउँदिन भनेको छ। अब हामी सबैजना मिलेर जङ्गलमा जाउँ, एकान्तमा गएर हामी सबै भएभरका देवताहरूको शक्तिलाई भेला गरेर त्यहाँ हामीले भगवती दुर्गा मातालाई हामीले प्रकट गराउनुपर्छ। सम्पूर्ण दैत्यलाई जित्नको लागि देवताहरूको शक्तिपुञ्जबाट हामीले शक्तिलाई आराधना गर्नुपर्दछ भनेर सारा देवताहरू ब्रह्मा विष्णु महेशका साथमा जङ्गलमा गएर एकान्तमा गएर आफ्ना शरीरका जति पनि शक्तिहरू थिए सबै प्रकट गराए, एक ठाउँमा स्थापित गरे। तेज पुञ्ज समन्वित सारा तेजलाई एक ठाउँ राखेर चाहिँ स्तुति प्रारम्भ गरे। हे माता, हामी संसारमा दुःखी छौँ, हामी यसरी संसारमा तडपिरहेका छौँ, राज्यविहीन भएका छौँ भनेर धेरैभन्दा धेरै जब स्तुति गरेपछि अष्टादश भुजाकारा बाहवो विष्णु तेजसा, सम्पूर्ण देवताहरूको तेज, सम्पूर्ण देवताहरूको आराधनाले जङ्गलको बिचमा देवताहरूको सान्निध्यमा भगवती स्वयं दुर्गा माता 18वटा हात भएकी दुर्गाको रूपमा हाँस्दै आउनुभयो। दुर्गा भगवती माता की हाँस्दै आउनुभयो, अट्टहास गर्दै। कुनै पनि अवस्थामा छोराछोरीसँग आमा रहँदाखेरि जति दुःख परे पनि पैताला मुनि दबाएर अनुहार उज्यालो पारेर बोल्नु अरे छोराछोरीसँग। यो आमाको कला हो, यो आमाको धर्म हो। माता भगवती मुसु मुसु हाँस्दै आउनुभयो, सबैले दर्शन गरे। हिमालय पर्वतले आएर सबभन्दा पहिले भगवती मातालाई सिंह दिनुभयो। भगवान विष्णुले दिनुभयो चक्र, ब्रह्माले कमण्डलु दिनुभयो, भगवान शङ्करले त्रिशूल दिनुभयो, वरुण भगवानले शङ्ख दिनुभयो, यमराजले दण्ड दिनुभयो, कुबेरजीले भगवती मातालाई सुनको पात्र दिनुभयो अरे, त्वष्टाले गदा दिनुभयो, प्रसन्न मनले घन्टी दिनुभयो। जसोसँग जे थियो सबै दिइसकेपछि अब देवताहरूले भगवती मातालाई त्वमेका सर्वदेवानां शरणं भक्तवत्सले हामी सबै दैत्यहरूबाट पीडित छौँ, बचाउनुहोस् भनेपछि भगवती माताले मुसु मुसु हाँस्दै भन्नुभयो, भयो भयो, अब डर फ्याँकिदेऊ, अब निडर भयो, म आएको छु। आमाको अगाडि छोराछोरीलाई के को डर होइन भन्नु त, राधे राधे भन्नु न। मन्द बुद्धि भएको महिषासुरबाट अब तिमीहरूले डरलाई निकालिदेऊ, निर्भय बनेर बस। सम्पूर्ण देवताहरू वरिपरि बसेर स्तुति गरिरहेका थिए। स्तुति गरेको जो जय जयकारको शब्द थियो त्यो महिषासुरले सपनामा सुनेछ। जो सुतेको रहेछ दिनभरि, राधे राधे भन्नु न, दिउँसो सुत्नु राम्रो होइन सुन्नु भएको छ नि, को सुत्दो रहेछ भन्नु न, महिषासुर हो। सपनामा सुनेछ उनले। भगवती माताको अगाडि देवताले स्तुति गर्दा पृथ्वी हल्लिन्। महिषासुरले सपनामा सुन्यो के हुँदैछ, पृथ्वी किन हल्लिँदैछन्, किन भुइँचालो आउँदैछ, किन आवाज सुन्छु भनेर पठायो, आफ्ना दूतहरूलाई पठायो। जब आएर हेर्दाखेरि त महिषासुरका दूतहरूले देखे अष्टादश भुजाम दिव्याम सर्वाभरण भूषिताम, 18वटा हात छन्, हातमा गिलास छ सुरापान गर्नको लागि। मनुष्यकी छोरी त पक्कै होइन भन्छन्, यस्तो हुँदै हुँदैन नि, काहीँ 18 हात भएको छोरी जन्मिन्छ त भन्नु न हौ, राधे राधे भन्नु न, जन्मिन्छ काहीँ? दुईटा हात भएकी आमाले काहीँ 18वटा हात भएकी छोरी जन्माउँछ त? पक्कै पनि मनुष्यकी छोरी होइन, दैत्यकी छोरी पनि होइन। दैत्यको दुईटै हात त हुन्छ नि, क्या 18 हात हुन्छ? दिव्य रूप मनोहरा, काहीँ मान्छेका छोरी सिंहमा चढ्छन् त भन्नु न हौ। अब 18वटै हातमा शस्त्र अस्त्र छ, कुनै हात खाली छैन, काहीँ सम्भव हुन्छ त्यस्तो? गए ती महिषासुरका मन्त्रीहरू दूतहरू गए, गएर भने महाराज यो पृथ्वीमा भुइँचालो आउँदैछ नि, पृथ्वी हल्लिँदैछ नि, सपना पनि सोच्न नसक्ने दृश्य छ अगाडि जङ्गलमा। एउटी 18 हात भएकी सुन्दरी सिंहमा चढेकी छ, 18वटा हात कुनै खाली छैन, शस्त्र अस्त्र छ सबै हातमा, हतियार बोकेकी छे, बडा अट्टहास गरिरहेकी थिए, हाँसिरहेकी छे। वरिपरि 33 कोटी देवताहरू पाही पाही बचाऊ बचाऊ आमा बचाऊ भन्दैछन्। बडा विचित्र लाग्यो हामीलाई। त्यहाँ गएर हेर्दाखेरि सपना कि विपना थाहा हुँदैन हामीलाई। यति भन्ने बित्तिकै महिषासुरले भन्दछ, सुन त्यसो भएदेखि तिमीहरू जो जो शक्तिशाली छौ, बोल्न सिपालु छौ, फकाउन जान्दछौ, त्यस्ता सबैजना गएर साम दाम दण्ड भेद जस्तो जस्तो उपाय हुन्छ उपाय लगाएर अहतुवा ताम्बरारोहाम सकुशल नमारिकन जीवित नै लिएर आऊ, म स्वर्गकी रानी बनाउँछु भन्छ। ल राधे राधे भन्नु न। गए महिषासुरका मन्त्रीहरू गए, मन्त्रीहरूले गए र जब देवीको छेउमा पुगे देवताहरू त्यहाँबाट लुके। गएर सिधै गएर भने काशीत्वम मधुरा लापे किमत्रा गमनम कृतम, हे सुन्दरी एउटा कुरो भन, तिमी को हौ, यति मिठो बोल्छौ, मधुरा लापे यति मधुर बोल्छौ, तिम्रो बोली सुनु सुनु लाग्छ, तिमी को हौ, यहाँ आउनुको कारण के हो, कहाँबाट आयो? मेरो परिचय सोध्छौ भने ब्रह्माको वरदान प्राप्त गरेर तिनै लोकलाई वशमा गराउने महिषासुरको म प्रधानमन्त्री हुँ र तिम्रो यो स्वरूप, तिम्रो यो सुन्दरता, तिम्रो यो साहस सबै मैले गएर भने र बडा प्रसन्न भएर महिषासुरले लिन पठाएको। त्यो सुन्दरी छौ, हिँड मसँग, राजाको छेउमा रानी भएर बस, एक लोक दुई लोक होइन तिनै लोककी मालिकनी हुन्छौ, त्रैलोक्य स्वामिनी हुन्छौ तिमी, पाताल स्वर्ग र मृत्युलोककी मालिकनी तिमी हुन्छौ भनेर त्यो प्रधानमन्त्रीले जब सम्झाएपछि भगवती माताले भन्नुभयो, सुन तैँले मलाई जो भन्दैछस् नि को हो भनेर म परिचय दिँदैछु। सुराणाम जननीम विद्धि, म देवताहरूकी आमा हुँ, दैत्य कुललाई नाश गर्न आएकी हुँ, मेरो नाम हो महालक्ष्मी। महालक्ष्मी इति ख्याताम सर्वदैत्य निषूदिनीम, दैत्य कुललाई विनाश गर्ने देवताहरूकी म जननी भनेकी आमा हुँ। तिमीहरूको अधिकार पातालको हो नि त, तिमीहरूको स्वर्ग होइन नि त। र सुन, आमा हुँ, मनमा दया छ, जगतकी जननी हुँ, सबैसँग माया गर्छु। अहिले पनि एउटा कुरा भन्छु, हेर मन्त्री, अहिले पनि आमा हुँ, माफै गर्छु, क्षमा नै दिन्छु, तुरुन्त स्वर्ग छोडेर पाताल जाऊ। बाँच्ने इच्छा छ, माफ छ, जाऊ। यदि होइन, घमण्डै छ, शक्तिको घमण्ड नै छ भने तुरुन्त युद्ध गर्न आऊ। तेरो राजा महिषासुर होला, तर मेरो हिसाबमा तेरो राजा एउटा भैँसीबाट जन्मेको पशु हो भनिदिइहाल्यो। ल राधे राधे भन्नु त, स्वर्ग छोडिदियो माफै छ। के मान्थ्यौ हजुर, घमण्डले चुरचुर भएका व्यक्ति हुन्। र महिषासुरलाई गएर भन्यो, महाराज कति हो कति राम्री छे, कति हो कति राम्री छे, त्यतिको सुन्दरी दुनियाँमै छैन, जति राम्री छे त्योभन्दा बढी घमण्डी छे भनिदियो। ल राधे राधे भन्नु त, जसरी पनि फकाएर ल्याउने, रानी बनाउने यही मात्रै छ। एउटा राक्षसलाई पठायो धेरै सेना लिएर, त्यसको नाम थियो विरूपाक्ष। सेनापति बनेर आयो, धेरै दैत्य लिएर आयो। भगवती मातालाई धेरैभन्दा धेरै शब्दले सम्झाउन थाल्यो विरूपाक्षले। भगवती माताले स्पष्ट भनिदिनु भयो, त जस्तो पशुको परिवारबाट आएको तँलाई मैले के सम्झाउनु र तेरो राजा नै पशु छ, तैँले मलाई के सम्झाउँछस्? लडाइँ गर्न आएको भने आइज, होइन भने पातालमा जा भने चाहिँ लडाइँ भयो। लडाइँमा विरूपाक्षलाई वध गरिदिनु भयो। ताम्र नाम गरेको दैत्यलाई पठायो महिषासुरले। ताम्रलाई पनि भगवती माताले विरूपाक्षको जुन बाटो त्यही बाटो पठाइदिनु भयो ताम्रलाई। यसरी ताम्र र विरूपाक्षको जब विनाश भइसकेपछि बास्कल नाम गरेको दैत्यलाई पठायो, दुर्मुख नाम गरेको दैत्यलाई पठायो, दुर्धर नाम गरेको दैत्यलाई पठायो। एक एक गर्दै भगवती माताको अगाडि मृत्युलाई प्राप्त गर्न थाले। सबै दैत्यहरू मर्दै मर्दै गए। चिक्षुर नाम गरेको दैत्य आयो, ताम्र नाम गरेको दैत्य आयो, असिलोमा नाम गरेको दैत्य आयो। असिलोमा नाम गरेको दैत्यको पनि भगवती माताले अन्त्य गरिदिनु भयो। एकदेखि अर्को, एकदेखि अर्को, एकदेखि अर्को दैत्य विनाश हुँदै गएपछि अन्तिममा महिषासुरले आफै जान्छु भन्ने विचार गरेर रथमा चढेर भैँसीकै रूप धारण गरेर आयो। ल यहाँ आएर महिषासुरले भगवती मातालाई सुन्दर रूप देखाए। पहिले त अनेक भावले सम्झाएको छ, अनेक भावले सम्झायो, मसँग विवाह गर, विवाह गर्यो भने म तिनै लोककी मालिकनी बनाइदिन्छु, स्वर्गकी रानी हुन्छौ, पृथ्वीकी रानी हुन्छौ, पातालकी रानी हुन्छौ। यहाँ मन्दोदरीको कथा ल्याएर सुनाउँछ। समयमै विवाह गरिहाल, होइन भने पछि धोका खान्छौ। मन्दोदरी नाम गरेकी एउटी राजकुमारीले विवाह गर्न मानिनन्, म बे नै गर्दिन भनिन्। पछाडि बहिनीको विवाह भयो। बहिनीको बेमा जन्ती आएको, जन्तीसँग उनको प्रेम बस्यो र बिहे गरिन्। जीवनभरि तिनको अगाडि अपहेलित भएर जीवन बिताउनु पर्यो। भनेदेखि तिमीले अहिले नै विवाह गरिहाल। अन्तिममा भगवती माताले एउटै कुरो भन्नुभयो महिषासुरलाई, मन्दात्मन गच्छ पातालम युद्धम वा कुरु साम्प्रतम, कि पातालतिर जा, माफै दिन्छु, अहिले पनि आमा हुँ, अहिले भने युद्ध गर्न अगाडि आइज। यति धेरै तेरा सेना आफन्त मरिसक्दा पनि अझै तँलाई बिहे गर्ने इच्छा हटेको छैन, यो तेरो विनाशको लक्षण होइन, जित्छु भनेर आएको छस्, तेरो अन्त्य गर्न आए कि म जगतकी जननी हुँ। युद्धको लागि तयारी भयो। युद्ध मैदानमा अनेक रूपमा देखा पर्छ महिषासुर। घरि भैँसी भएर आउँछ, घरि हात्ती भएर आउँछ, घरि मानिसको रूपमा आउँछ, घरि गधाको रूपमा आउँछ। भगवती माताले अन्तिममा गएपछि गिलासमा सुरा थियो, पिउनु भयो। त्यस पछाडि भगवती माताले महिषासुर नाम गरेको दैत्यसँग युद्ध गर्नुभयो। यस्तो युद्ध गर्नुभयो, यस्तो युद्ध गर्नुभयो, अन्तिममा छातीमा त्रिशूल रोपेर लडाइदिनु भयो। चण्डिकापि चतम पापम त्रिशूलेन बलाधृति। जब छातीमा त्रिशूल गाडिदिनु भयो, पछारियो। भगवती माताले त्यस दैत्यलाई युद्ध मैदानमा त्रिशूल रोपेर विनाश गरिदिनु भयो। मृते त महिषे क्रूरे दानवा भय पीडिता। जति पनि महिषासुर मरेपछि सबै दुखित भएका, व्याकुल भएका, भयभीत भएका बचेका दैत्यहरू तुरुन्तै भागेर अनि पातालमा गएर बस्न थाले। यसरी भगवती माता दुर्गाले महिषासुरको विनाश गरेर सारा देवताहरूलाई स्वर्ग प्रदान गर्नुभयो। देवताहरूले ती दिव्य स्तुति गरे भगवती माताको।